भिमेश्वर भनेको एउटा मात्रै शिला होइन, त्यो त्रिदेव हो। अब भीम, महादेव र नारायण विष्णु भगवानको प्रतिरूप, तीन रूपको चाहिँ नि एक रूप भनेर मानिन्छ। ज्योतिर्लिङ्ग हुनुहुन्छ, कालोका काल महाकाल, महाकालको आशीर्वाद र दुर्गाको आशीर्वादले अनि यहाँसम्म पुर्याएको हो। र यो कारणले गर्दाखेरि हामी अगाडि जस्तै कि त अब ज्ञान रोपे ज्ञानै फल्दै गएको हो 43 सालदेखि। जस्तै अब 46 सालमा बहुदल आयो, बहुदल तपाईँको भूतको हातमा गएपछि भूतहरू बढ्दै बढ्दै मसान पिशाचहरू निस्किँदै निस्किँदै यहाँसम्म आयो। यो रातिमा आएको बहुदल रातिमै जान्छ। यो सायद अब ज्योतिषहरूले हेरिहाल्छन्, त्यसको लागि अब त्यसको तिथि मिति सबै निकाल्छन्, सायद के छ कस्तो छ उहाँहरूले जान्दछन्, त्यो गरिआएको उहाँहरूबाट हो। अब भीमसेनलाई पसिना भनेको बारम्बार आइराख्छन् देशमा, जब जब हरेक कुराहरू हुन्छन्। जस्तै तपाईँको भीमसेनलाई पसिना कहिलेदेखि आउन थाल्यो भन्ने कुरो यकिनन थाहा चाहिँ छैन। हेर्नुहोस्, बढ्दै हुनुहुन्छ, उहाँहरू बस्नुहुन्न, त्यसरी मौन भएर बस्नुहुन्न।
धेरै ढिलो होला।
उहाँहरूले पठाउने पूजा अब अस्ति नै एकचोटि उहाँहरूले पठाइसक्नु भएको छ उहाँहरूले, तर त्यो पञ्चबलीको पूजा हुनुपर्ने, पञ्चबलीको पूजा भएको छैन, नारिवल पूजाहरू भए, तर अब पञ्चबलीको पूजा गर्ने परम्परा चलन त्यहाँ रहिआएको छ।
भनेपछि
होइन
पञ्चबलीको पूजा नभइकन चाहिँ पसिना रोकिँदैन।
होइन होइन, त्यो कुरा होइन। फेरि पञ्चबली दिने र रोकिने, म त तपाईँको अब शाकाहारी मान्छे, कुनै बेला म पनि मांसाहारी थिएँ होला, तर अहिलेको लागि अब धेरै समयदेखि म पनि मांसाहारीबाट मुक्त भएँ।
हो हो
अब त्यो भीमसेनभन्दा तलतिरपट्टि महाकालको मन्दिर पनि छ हेर्नु, तर मैले त्यो देखाएको छैन, म त्यहाँ गएको छैन, तर मलाई त्यसको विषयमा जानकारी आएको छ, मैले देखेको छु त्यहाँ महाकाल पनि मन्दिर छ, हुनपर्छ।
हो हो।
अब कुनै बेला म जाउँला, देखाउँला, होइन। त
अब दोलखा भीमसेनमा राज संस्थाबाट तपाईँले भन्नुभएको जस्तो केही हदसम्म प्रक्रिया अगाडि बढाइसक्यो, अघिल्लो एउटा पूजा भइसक्यो, पुरा रोक्नको लागि साउन महिना पछि चाहिँ त्यहाँ ठुलो पूजा हुन्छ।
हुन्छ हुन्छ हुन्छ। त्यसले जुन हिसाबले त्यहाँ परम्पराबाट दिएको पूजा छ, जुन पञ्चबली सहितको पूजा छ, त्यो पूजा चाहिँ नि दरबारबाट जान्छ।
त्यहाँ
हरेक समस्याको चाहिँ नि उपचार हुन्छ र यो उपचारको निम्ति पक्कै पनि आउनु होला, नबिर्सिनु होला। महाकालको आशीर्वाद रहनेछ।
छ तपाईँलाई।
धन्यवाद। अब यो साहित्यको भन्ने कुरा चाहिँ कस्तो छ भने तपाईँको यो भनेको अब आफसे आप आउने कुरा हुन्। यी चाहिँ तपाईँको सपनामा होस् या विपन्नमा होस् या एकान्तमा होस्, यो चाहिँ नि तपाईँको आफसे आप आउँछन् भनौँ। अब त्यो अङ्ग्रेजीबाट चाहिँ अटोमेटिक भने जस्तै यो परिकार हुन्छ होइन। यसमा चाहिँ नि अब के होला के हुने हो भनेर अब हामीले पनि अब प्रश्न गरिरहेका हुन्छौँ भित्रभित्रै आफ्नो अन्तर्हृदयमा, अनि अन्तर्हृदयमै आउने कुराहरू यिनीहरू त्यो खगान हुन्छ।
हो। अब के हुँदैछ ठ्याक्कै?
अब यस्तो छ, अब मैले हजुरहरूलाई भनिरहेको थिएँ, यसलाई चाहिँ नि क्षमा पूजा गर्नुपर्छ, क्षमा पूजा नगरे अनिष्ट हुन्छ।
हो।
अब किनभनेदेखि तपाईँको अब भिमेश्वर भनेको एउटा मात्रै शिला होइन, त्यो त्रिदेव हो। अब भीम, महादेव र नारायण विष्णु भगवानको प्रतिरूप, तीन रूपको चाहिँ नि एक रूप भनेर मानिन्छ भीमेश्वरलाई। त्यही भएर उहाँको नामै भिमेश्वर रहन गयो। पछाडि स्वर जन्मेपछि त्यो महादेवपट्टि तानिन्छ भन्ने कुरा सबैले बुझ्नु पनि भएको छ र बुझ्नु पनि पर्दछ।
तपाईँले यो शिक्षा जुन अहिले जुन खालको एउटा धामी तान्त्रिक हुनुहुन्छ नि, कति समय गर्नुभयो, ठ्याक्कै तपाईँले हेरेपछि त्यस्तो कुरा ठ्याक्कै पत्ता लाग्ने हुन्छ त? तपाईँले जुन शब्द जोखाना हेरेर जुन कुरा थाहा पाउनुहुन्छ त्यो भोलिको दिनमा ठ्याक्कै हुने सम्भावना कतिको छ?
यो अब कस्तो छ भनेदेखि तपाईँको यो भनेको एउटा ब्रह्म ज्ञान मैले प्राप्त गरे हो। मलाई शान्ति बाबा भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले दिनुभएको हो, जसले मलाई पुरानो अब परिचयले मलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, मेरो जवानी अवस्थादेखि जान्नुहुन्छ। यो 2043 सालमा चाहिँ नि मलाई दिएको ज्ञान हो यो ब्रह्मज्ञान।
हो।
त्यो ब्रह्मज्ञान चाहिँ नि विकसित हुँदै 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 गएर अहिले तपाईँको 81मा आएपछि चाहिँ नि यसले पूर्ण रूप लिएर म अगाडि बढ्या हुँ, नत्र भने अगाडि बढिँदैन थियो। अब त्यो चाहिँ नि ज्ञानहरू चाहिँ नि अब तपाईँको अब भारतमा रहनुभएका अब ज्योतिर्लिङ्ग हुनुहुन्छ, कालोका काल महाकाल, महाकालको आशीर्वाद र दुर्गाको आशीर्वादले अनि यहाँसम्म पुर्याएको हो। र यो कारणले गर्दाखेरि हामी अगाडि जस्तै कि त अब ज्ञान रोपे ज्ञानै फल्दै गएको हो 43 सालदेखि। जस्तै अब 46 सालमा बहुदल आयो, बहुदल तपाईँको भूतको हातमा गएपछि भूतहरू बढ्दै बढ्दै मसान पिशाचहरू निस्किँदै निस्किँदै यहाँसम्म आयो। यो रातिमा आएको बहुदल रातिमै जान्छ यो।
गुरुजी, तपाईँले जुन भन्नुहुन्छ यो आम जनतालाई एक खालको मनमा झसङ्ग हुने खालको शब्द प्रयोग गर्नुहुन्छ, किनकि अब के होला के होला भन्ने हुँदै गर्दा अब राजाले क्षमा पूजा गर्नुपर्छ नत्र दोलखा भीमसेनबाट पसिना रोकिँदैन र यो खालको घटना निरन्तर अघि बढ्छ भन्दै गर्दाखेरि चाहिँ राजाले चाहिँ के प्रक्रिया चाल्नु भएको छ, कसरी चाहिँ समाधान हुन्छ त यो?
होइन होइन, राजाले त पूजा उहाँहरूको त पहिले परम्परादेखि चल्दै आएको गर्दै आएको पूजा राजाले त गर्नुहुन्छ, यसमा त दुई मत छैन। तर यो श्रावणको महिनामा त्यो भीमसेनको मूर्तिलाई, भीमसेनको मन्दिरलाई, भीमसेनलाई भनेको पञ्चबलीको पूजा दिने त्यहाँ चलन छ। र यो श्रावणको महिना भएकोले बलि दिन मिल्दैन, अझ बलि दियो भने अझै अनिष्ट हुने सम्भावनाहरू देखिन्छ। त्यो कारणले गर्दाखेरि अब राजदरबारबाट अब पूजा, सादा पूजा, बलिविहीन शाकाहारी पूजा गर्नु राम्रो कुरा हो। तर दिइआएको जुन पञ्चबली पूजा छ त्यो पनि अब दरबारले पक्कै पनि दिएर पठाउलान् होइन। अब त्यो चाहिँ यो महिनामा दिनु भएन। यो महिना भनेको अब तपाईँको बलि दिन हुने नखालको महिना हो।
यसो नि त गुरु, तपाईँ भन्नुहुन्छ क्षमा पूजा माग्नुपर्छ राजदरबारबाट, अर्थात् राज संस्थाले अर्थात् राजाहरूले यसको लागि क्षमा पूजा नि माग्नुपर्छ भन्नुहुन्छ, फेरि एक महिनासम्म त्यो खालको पूजा दिन मिल्दैन भन्दै गर्दा अझै देशमा योभन्दा ठुलो भयावह दुर्घटना नहोला भनेर
होइन होइन, पूजा चाहिँ दिन मिल्छ तपाईँको सादा पूजा नरिवल राखेर पूजा दिनु पर्यो। पञ्चबलीको बलि पूजा गर्नु भएन अहिले।
भनेपछि एक महिनालाई रोकथाम गर्नु पर्यो।
अब उहाँहरूले गर्नुहुन्छ त्यो होइन, उहाँहरूको सायद अब ज्योतिषहरूले हेरिहाल्छन् त्यसको लागि, अब त्यसको तिथि मिति सबै निकाल्छन्, सायद के छ कस्तो छ उहाँहरूले जान्दछन्, त्यो गरिआएको उहाँहरूबाट हो। अब भीमसेनलाई पसिना भनेको बारम्बार आइराख्छन् देशमा, जब जब हरेक कुराहरू हुन्छन्। जस्तै तपाईँको भीमसेनलाई पसिना कहिलेदेखि आउन थाल्यो भन्ने कुरो यकिनन थाहा चाहिँ छैन। हेर्नुहोस्, अब 90 सालदेखि यो कुरालाई चाहिँ मान्छेहरूले आफ्नो दिमागमा लिए कि भीमसेनलाई पसिना आएपछि 90 सालमा भुइँचालो गयो, 7 सालमा पसिना आएपछि राणा शासन गयो, 11 सालमा पसिना आएपछि राजा त्रिभुवनको मृत्यु भयो, 28 सालमा आएपछि तपाईँको राजा महेन्द्र स्वर्गारोहण भयो, अब तपाईँको 34-35 सालमा आएपछि जनमत सङ्ग्रह भयो, अब त्यस्तै तपाईँको 45 सालमा गएपछि भूकम्प पनि आयो, बहुदल पनि आयो, बहुदल त भूतको हातमा गयो।
हो।
अब तपाईँको चाहिँ नि भन्नुहोस् 58 सालमा आयो, राजपरिवारको त्यो गति भयो। अब यस्तै तरिकाले अब 64-65 सालमा आयो, त्यतिखेर राजा नै देशबाट चाहिँ नि उहाँले नै अब जनताको नासो जनतालाई भनेर छोडिदिनु भयो या छोडाइयो। अब एवं रीतिले अब तपाईँको 75 सालतिर गयो, कोरोना आयो, अहिले 81मा गयो। अहिले भनेको तपाईँको दाहिनेपट्टिबाट चाहिँ नि पसिना आएको भन्ने कुराहरू छन् र दाहिनेबाट आएको छ, कहिले बायाँबाट आउँछ, बायाँबाट आउँदाखेरि जनतालाई सर्वसाधारणहरूलाई पिरोल्ने, दायाँबाट आयो भनेदेखि सत्तामा बसेकाहरूलाई राजाहरूलाई पिरोल्ने भन्ने यसको चाहिँ नि तपाईँको सत्यता छ। अहिले चाहिँ दाहिनेबाट आएको छ। अब यो व्यवस्थालाई पनि अलिक नराम्रो धक्का पर्छ कि भन्ने कुराहरू छन् र पर्छ।
तपाईँले लामो एउटा किताबै जसरी भन्नुभयो कुन सालमा के भयो, कुन सालमा पसिना कता आयो र कसलाई असर पर्यो भन्दै गर्दा यति बेला दोलखा भीमसेनमा आएको पसिनाले त देशमा त्यस्तो ठुलो दुर्घटना त केही भएन हो, एकजनाको पनि मृत्यु हुनु त्यो दुर्घटना हामी त्यसमा एकदमै भावुक छौँ, तर पनि आमूल परिवर्तन हुने देशमा ठुलो क्षति नै भयो, अब यो पछि चाहिँ यस्तो हुन्छ है भन्ने खालको त त्यस्तो खालको घटना त घटेन त।
त्यस्तो घटेको छैन। तपाईँको चाहिँ नि 2075 सालदेखि अब यो व्यवस्थालाई चाहिँ नि साढे साती लागेको छ। यो 82 सालसम्म रहन्छ, 82 साल असोजसम्म रहन्छ। असोजसम्ममा चाहिँ नि अब यसमा परिवर्तन हुन सक्ने सम्भावना देखिन्छ।
कसरी भन्दै हुनुहुन्छ यो ठोका दाबा गरेर भन्नुहुन्छ?
अब यो चाहिँ नि अब यो ग्रहहरूको चाहिँ नि तपाईँको यो जुरेर आउँछ होइन। अब यो हजुर
त्यसो भए राजाहरूले चाहिँ के भन्छन्, जो राजावादीहरू चाहिँ अब राजा ल्याउँछौँ भन्दै गर्दा राजा पनि यति बेला को बन्ने, नाति बन्ने कि बाजी बन्ने भन्ने पक्ष विपक्ष छ। तपाईँको जोखाना, तपाईँको अध्ययनले, तपाईँको त्यो ध्यान दृष्टिले चाहिँ अबको राजा को हुन्छ?
होइन, परम्परादेखि चल्दै आएको। अब राजाको मृत्यु भएको छैन, हुनुपर्ने को हो सबैलाई थाहा छ।
अब यसमा हुनुपर्ने भनेको अब ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै हो।
हो
अब उहाँ केही समय रहेर उहाँले आफ्नो नाति हृदय वीर विक्रम शाहलाई अब उहाँले पहिराउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन।
हो।
तर युवराज धीराज हुनुहुन्छ पारस वीर विक्रम शाहदेव, उहाँ चाहिँ राजा हुने जोक पनि छैन र उहाँलाई चाहना पनि छैन। उहाँ सर्वसाधारण तरिकाले जिउनुहुन्छ, जिराख्नु भएको छ। उहाँ जनताको माझमा जानुहुन्छ। अब मान्छेहरूले धेरै कुराहरू भन्लान्, हरेकले हरेक कुराहरू गर्छन्, त्यसले मायने राख्दैन र उहाँको आफ्नै आफ्नै हिसाब किताब छ। राजा हुने पालो चाहिँ तपाईँको नातिकै हुन्छ।
त्यसो भए मलाई एउटा शङ्का लाग्यो, यति बेला दोलखा भीमसेनलाई पसिना आइसकेपछि चौतर्फी जनताहरू, देशव्यापी रूपमा जनताहरू चाहिँ त्रासित छन्, तर राज संस्थाबाट चाहिँ दोलखा भीमसेनको लागि त्यस्तो कुनै पनि पहल गरेको सुनिएको छैन, खबर आएको छैन। कतै दोलखा भीमसेनलाई जेसुकै पसिना आए पनि हामीलाई केही हुन्न भन्ने राज संस्था पनि अलिकति मौन भएर बसेको हो कि पूजा आराधनाको लागि अघि नबढेको हो कि जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन।
भनेपछि उहाँहरू पूजामा अगाडि बढ्दै हुनुहुन्छ,
उहाँ बढ्नुहुन्छ, पक्कै पनि बढ्नुहुन्छ। मौन भएर बढ्दै हुनुहुन्छ, उहाँहरू बस्नुहुन्न, त्यसरी मौन भएर बस्नुहुन्न।
बढ्नुहुन्छ कि बढ्दै हुनुहुन्छ? धेरै ढिलो होला। भनेपछि
उहाँहरूले पठाउने पूजा अब अस्ति नै एकचोटि उहाँहरूले पठाइसक्नु भएको छ उहाँहरूले, तर त्यो पञ्चबलीको पूजा हुनुपर्ने, पञ्चबलीको पूजा भएको छैन। नारिवल पूजाहरू भए, तर अब पञ्चबलीको पूजा गर्ने परम्परा चलन त्यहाँ रहिआएको छ होइन।
पञ्चबलीको पूजा नभइकन चाहिँ पसिना रोकिँदैन।
होइन होइन, त्यो कुरा होइन। फेरि पञ्चबली दिने र रोकिने, म त तपाईँको अब शाकाहारी मान्छे, कुनै बेलामा म पनि मांसाहारी थिएँ होला, तर अहिलेको लागि अब धेरै समयदेखि म पनि मांसाहारीबाट मुक्त भएँ।
हो हो।
आफसे आफ छुट्यो यो चिजहरू। यही चिजहरू छुटेपछि तपाईँको शक्तिहरूले चाहिँ नि आफूभित्र देखाउन थाले। त्यो रक्सी जाँड माछा मासु खाने मान्छेले गरेको दैविक पूजा, पितृ पूजा, कुल पूजा, कुनै पनि पूजा स्वीकार गर्दैन देवी देवताले, पितृले पनि। र कुनै पनि जान्ने या त ज्योतिष होस् या त्यो धामी होस्, झाँक्री होस्, तान्त्रिक होस्, उनीहरूले गरेको पूजा, उनीहरूले गरेको मन्त्र, उनीहरूले बोलाएको देवी, उनीहरूले आराधना गरेको आए पनि उहाँहरूले भनेको मान्दैन। जाँड रक्सी माछा मासु खाने मान्छेले भनेको कुराहरूलाई उहाँहरूले स्वीकार गर्नुहुन्न। यो चाहिँ नि तपाईँको शास्त्रले भन्छ। अब हजुर
भनेपछि गुरुजी, अब हामीले यो बुझे भयो कि दोलखा भीमसेनमा पूजा गर्ने तयारी राज संस्थाबाट अथवा राज परिवारबाट हुँदैछ भनेर बुझे भयो।
बुझे भयो।
केही हदसम्म उहाँले गरिसक्नुभयो र जुन विधिपूर्वक पुरा गर्नुपर्ने चाहिँ अब तयारी हुँदैछ, साउन महिना लगत्तै चाहिँ त्यहाँ पूजा हुन्छ भन्ने हो।
पूजा हुन्छ, पूजा हुन्छ, पूजा गर्नु पनि हुन्छ होइन।
हो।
अब यो तपाईँको भीमसेनको उसले अनिष्टता देखाउँछ कि अब जस्तै पशुपतिमा कोटी होम चलाउँदै हुनुहुन्छ विश्व भण्डारीले, विश्व भण्डारी उर्फ विजय कृष्ण मूर्ति, उहाँको चाहिँ नि विश्व भण्डारी हो। उहाँ चाहिँ नि विजय कृष्ण मूर्ति आयोजक हुनुहुन्छ। अब उहाँले चलाउँदै हुनुहुन्छ। उहाँले पनि आफ्नो लग्न भनेको 28 गतेबाट थियो, 28 गतेबाट सुरु नभइकन उहाँले 1 गतेबाट गर्नुभयो। यसले पनि तपाईँको अब राष्ट्रलाई राम्रो होइन नराम्रो सन्देश देला कि भन्ने कुराहरू पनि छन्। यसमा विरोधहरू आइरहेछन् होइन।
यो त सुरुमै विवादमा पर्यो नि। तपाईँहरू जस्तो गुरुलाई पनि थाहा होला कसरी गर्नुपर्छ यो पूजा, अर्थात् होम कसरी लगाउनुपर्छ, साउन महिना आफैमा उचित हो कि होइन। त्यति मात्र होइन, त्यहाँनिर चाहिँ सुरक्षा गार्ड दियो, मिडियालाई पनि ठुलो रकम दिएर तामझाम गरियो भन्ने आरोप पनि त छ नि। तपाईँहरू जस्तो व्यक्तिहरूले चाहिँ यसलाई अध्ययन गर्नु भएन, तपाईँहरूले चाहिँ त्यहाँ सल्लाह सुझाव दिनु भएन?
होइन, यस्तो छ, अब उहाँहरूले हामीसँग सल्लाह माग्नु भएन। अब उहाँहरूले सल्लाह माग्नु भएको भए हामी दिन्थ्यौँ। अब श्रावणको महिना भनेको तपाईँको यसको महिना हो। यतिखेर विष्णु भगवान् क्षीर समुद्रमा नाग शेषनागको चाहिँ आसनमा एकदम आफ्नो चिर निन्द्रामा उहाँ चाहिँ निदाइराख्नु भएको छ, सुतिराख्नु भएको छ। यतिखेर चाहिँ भोलेनाथको, देवादिदेव महादेवको, कालोका काल महाकालको चाहिँ नि भक्ति गर्ने, पूजा गर्ने। यो साउन महिना भनेको रुद्री पूजा गर्ने समय हो। यतिखेर रुद्री पूजा गरिन्छ। यतिखेर भनेको तपाईँको अब त्यस्तो कोटी होमहरू गर्न उचित छैन। गरे तापनि त्यसको साइज छ, हेर्नु 28 गते साइज थियो, 28 गते थालिएन। 28 गते चाहिँ नि विभिन्न र्यालीहरू खोइ के के हरेक ट्याक्सी र्याली गरियो, साइकल र्याली गरियो, मोटरसाइकल र्याली गरियो, कहिले कहिले कता।
हो।
अब त्यसमा चाहिँ कलश यात्रा गरियो। कलश यात्रा पनि चाहिँ तपाईँको जहाँबाट वाचन हुन्छ त्यो मञ्चमा लगेर राख्नुपर्ने, त्यहाँ पूजा गर्नुपर्ने, यता साइडपट्टि राखेको देखिन्छ। यो पनि अब अलिकति राम्रो वास्तुले राम्रो देख्दैन।
त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ कोटी होम पनि देउता निदाएको बेला, मस्त निन्द्राको बेला चाहिँ गरियो, यसको अर्थ नवर्थ गोविन्द गाई।
अब त्यस्तै भनेको जस्तै नै भइरहेछ। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, त्योभन्दा पनि नबुझ्नेलाई सुँगुरको लिँड भन्छन् के। अब त्यस्तो खालको चाहिँ नि यो प्रपञ्च देखिन्छ।
त्यसो भए दोलखा भीमसेनको कुरा निकै चर्चामा छ, किनकि दोलखा भीमसेनलाई पसिना आएपछि चाहिँ राजाले नभए राष्ट्रपतिले पनि त्यहाँ गएर कपासले पुछेर ल्याएर त्यसपछिबाट पूर्ण विभिन्न विधि पुर्याएर त्यसलाई उपचार गर्नुपर्छ भन्छन्। अब राजाले नगरेको ठाउँमा राष्ट्रपतिले चाहिँ कतिको गरेको तपाईँले देख्नुभयो? अघिल्लो राष्ट्रपतिले त गर्नुभएको थियो, समाचार पनि बाहिरियो, अहिलेको राष्ट्रपतिबाट त त्यो भएन।
त्यहाँको स्थानीय सरकारले गर्छ, अहिले त प्रदेश छ होइन, अब त्यो कुन प्रदेशमा पर्छ त?
ए हजुर, अँ अँ
अब त्यहाँ पनि मन्त्री छन्, मुख्यमन्त्री छन् नि अहिले।
अँ अँ
हो, प्रदेश सरकारले गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले गरे तापनि राजाले पनि पठाउनुपर्छ, दरबारले पनि पठाउनुपर्छ, दरबारबाट पनि पूजा जानुपर्छ। किनभनेदेखि अब त्यसको चलन के भने दोलखालाई भीमसेनलाई पसिना आएपछि कपासले त्यो पसिना पुछेर दरबारमा पठाइने चलन हो।
हो, हिजोको दिनमा।
दरबारमा आइपुगेपछि त्यो कपासहरूलाई के गर्ने कसो गर्ने त्यो दरबारलाई थाहा छ र दरबार हेर्ने ज्योतिषलाई थाहा छ, त्यहाँका पुजारीलाई थाहा छ। अब योचोटि दरबारमा त्यो पसिना पुछेको कपास आइपुग्यो आइपुगेन, अब त्यो दरबारलाई थाहा होला। त्यसको विषयमा हामी जान्दैनौँ, हामी बताउन पनि चाहँदैनौँ।
गुरुजी, तपाईँले अलिकति विभाजित कुरा गर्नुभयो। कोही व्यक्तिहरू भन्छन् दोलखा भीमसेनलाई पसिना आइसकेपछि चाहिँ त्यहाँको प्रमुखले होइन कि देशको प्रमुख को छन् उनको हातबाट चाहिँ पूजा आराधना हुनुपर्छ, त्यहाँनिर के चढाइनु पर्ने हो देशको प्रमुखले चाहिँ गर्नुपर्छ नेतृत्व भन्दै गर्दा तपाईँ त त्यही ठाउँको कुनै ठुला व्यक्तिले गरे हुन्छ भन्ने खालको तर्क दिनुभयो त।
होइन, यस्तो छ। अब अहिले नेपाललाई पनि अब विभिन्न खण्डमा चाहिँ नि खण्डीकृत गरेर चाहिँ नि अब प्रदेश बनाएपछि त्यहाँको सरकार ठुलो, अब त्यहाँको सरकार ठुलो, त्यहाँ मुख्यमन्त्री छ।
अँ अँ
अब त्यहाँको मुख्यमन्त्रीले त पक्कै गर्नुभयो होला। तपाईँले भन्नुभयो राष्ट्रपतिबाट त गएन, तर त्यहाँको चाहिँ मन्त्रीले त गर्नुभयो होला, पक्कै पनि गर्नुभयो।
अँ त्यसरी मान्नुहुन्छ त भीमसेनले?
तर गरे तापनि राजाबाट पूजा जान चाहिँ एकदम आवश्यकता छ।
छोड्नु भएन।
छोड्नुहुन्न, जान्छ नै जान्छ पूजा। फेरि यसमा दुई मत छैन कि पूजा जाँदैन होला, राजाबाट पूजा जाँदैन होला। राजा स्वयं त्यहाँ उपस्थित चाहिँ नि अब होला जस्तो मैले देखाएको छैन। तर राजाबाट त्यहाँ के के चाहिने हो, के सामग्री चाहिने हो, त्यो सामग्रीहरू गएर राजाबाट पहिलेदेखि गर्दै आएको पूजा त्यो त्यसरी नै पूजा हुन्छ र पूजा गरिन्छ। यो कुरा हामीले देख्यौँ।
यति बेला एउटा सामाजिक सञ्जालमा भिडियो निकै चर्चामा छ, जो ज्ञानेन्द्र सरकारबाट चाहिँ पूजा आराधना भएको भिडियो भाइरल भइरहेको छ। दोलखा भीमसेनकै लागि चाहिँ पूजा गरिएको अथवा देशमा सुख शान्ति होस् र जनताले सुख पाओस् भनेर त्यो पूजा गरिएको भन्ने एउटा भिडियो भाइरल भइरहेको छ। तर तपाईँको अहिलेको भनाइअनुसार राजा आफै चाहिँ त्यहाँ जानुहुन्न होला भन्दाखेरि कता कता यो दुईटा शब्द बाजिएन?
होइन, देख्दाखेरि बाँचियो, बुझ्दाखेरि बाजिँदैन। कसरी बाजिँदैन भने ओमकार टेलिभिजन चलाउने तपाईँको मुकुन्द शर्माजी मेरो मित्र पनि हुनुहुन्छ। उहाँ चाहिँ लड्केश्वर महादेवमा बस्नुहुन्छ। उहाँ यो चाहिँ नि यो काभ्रे जिल्लामा पर्यो। त्यो भिडियो चाहिँ नि लड्केश्वर महादेवमा गएर महाराज धीराजले गर्नुभएको पूजाको क्लिप हो। त्यस होइन, दोलखा भीमसेनको होइन, त्यो चाहिँ लड्केश्वरको हो र लड्केश्वरमा गएर पूजा गरेको भिडियो हो।
भनेपछि दोलखा भीमसेनको होइन, जनता नझुक्के हुन्छ।
तर म पनि लड्केश्वर अहिलेसम्म गएको छुइनँ, तर मुकुन्द शर्मा त्यहाँको चाहिँ नि हुनुहुन्छ होइन, उहाँले त्यहाँ सबै कुराहरू गर्नुहुन्छ, सबै पूजा विधिहरू, र महाराज धीराजले त्यो लड्केश्वरमा गएर गर्नुभएको पूजाको क्लिप हो त्यो।
महाकाल गुरु, यति बेला हामी तपाईँकोमा किन पनि आयौँ भने तपाईँले जुन अघिल्लो शब्द प्रयोग गर्नुभएको थियो अघिल्लो भिडियोमा, त्यति बेला ठ्याक्कै पुगेको छ जुन भीमसेनलाई पसिना आएको विषयमा बोल्दै गर्दा अब चाहिँ के हुन्छ? अब पसिना रोकिएन भने अब के हुन्छ देशमा?
अहिलेलाई पसिना त्यसरी बारम्बार आएको आइ गर्दैन। उहाँ पनि देवता हो, उहाँले बुझ्नुहुन्छ। कतिले मान्लान्, कतिले नमान्लान्। अब कति नास्तिकहरूले ए त्यो पसिना केही पनि होइन, त्यो बर्खामा चाहिँ नि पानीको बहावले त्यसको बाफ आयो होला, के आयो होला, हरेक भन्छन् हेर्नु।
हो, त्यो पनि भने।
तर त्यो सत्यता होइन। सत्यता भनेको तपाईँको मैले एवं रीतिले तपाईँलाई बताएँ। तर भीमसेनको स्थापना कहिले भयो, त्यसको उत्पत्ति कसरी भयो, त्यसको विषयमा कसैलाई पनि थाहा छैन। अब त्यो भीमसेनभन्दा तलतिरपट्टि महाकालको मन्दिर पनि छ हेर्नु, तर मैले त्यो देखाएको छैन, म त्यहाँ गएको छैन।
हो
तर मलाई त्यसको विषयमा जानकारी आएको छ, मैले देखेको छु त्यहाँ महाकाल पनि मन्दिर छ, हुनपर्छ।
हो
अब कुनै बेला म जाउँला, देखाउँला होइन।
तर कस्तो हो भनेदेखि भीमसेन भनेका एक सत्य शक्ति भएका देव हुन्, त्यसलाई कसैले पनि हेलचक्राइ नगरौँ, सबैले प्रे गरौँ, प्रार्थना गरौँ, पसिना यसरी अनिष्ट हुने गरी नआओस्, पसिना आए पनि देशलाई राम्रो होस्, जनतालाई राम्रो होस्, सबै राम्रो होस्, व्यवस्थालाई राम्रो होस् भनेर कामना सबैले गरौँ चाहन्छु।
दोलखा भीमसेनको उत्पत्ति त हिजो ढाग्रे भनिन्छ, जो भारी बोक्ने भरियाहरूले भारी बिसाएर खाना खाने क्रममा चाहिँ पत्ता लागेको भन्ने एउटा किंवदन्ती छ। यसैलाई आधार मान्ने हो भने विशेष गरी जनताको लागि चाहिँ अर्थात् देशको लागि भन्दा पनि गरिब दुखीको लागि चाहिँ दोलखा भीमसेन छ भन्ने कुरा
अब हेर्नुहोस्, पहिले 10 क्लासमा किताबमा एउटा म्याङलुङ बजारको कहानी थियो। म्याङलुङ भन्ने बजार छ अरे त्यहाँ, यता मासतिर पाँचथर तेह्रथुम कतातिर हो। त्यो म्याङलुङमा पनि ढाक्रेहरूले भात पकाएर खाँदाखेरि त्यसरी ढुङ्गा चाहिँ नि थर्र काम्यो, खुकुरले हान्दाखेरि त्यसमा पनि त्यस्तो रगत आयो भन्ने त्यो त्यहाँ एउटा किंवदन्ती छ।
किंवदन्ती छ।
त्यस्तै किंवदन्ती भीमसेनको पनि छ।
हो।
अनि उनीहरूले नै ल प्रभु हामीले गल्ती गऱ्यौँ, क्षमा पाऊँ, हामी पञ्चबली सहित हजुरलाई पूजा गर्छौँ भनेर त्यहाँदेखि पञ्चबलीको प्रथा सुरु भएको आएको भन्ने किंवदन्ती छ। त्यो किंवदन्ती सत्य नै होला, त्यसरी नै पूजा गइ नै राखेको देखियो पहिले पहिले, र अहिले पनि त्यसरी नै पूजा जानु पनि पर्यो र जान्छ पनि।
अब दोलखा भीमसेनमा राज संस्थाबाट तपाईँले भन्नुभएको जस्तो केही हदसम्म प्रक्रिया अगाडि बढाइसक्यो, अघिल्लो एउटा पूजा भइसक्यो, पुरा रोक्नको लागि साउन महिनापछि चाहिँ त्यहाँ ठुलो पूजा हुन्छ।
हुन्छ हुन्छ हुन्छ। त्यसले जुन हिसाबले त्यहाँ परम्पराबाट दिएको पूजा छ, जुन पञ्चबली सहितको पूजा छ, त्यो पूजा चाहिँ नि दरबारबाट जान्छ जान्छ।
त्यहाँनिर चाहिँ राष्ट्रपतिले गएर गर्नुभयो भने उचित हुन्छ कि हुँदैन, कि राजै चाहिँ गएर पूजा गर्नुपर्छ त?
अब यस्तो छ, अब तपाईँको राष्ट्रपतिले पनि गएर गर्दा हुन्छ, हरेक जनताले गएर पूजा गर्ने ठाउँ हो, एउटा मन्दिर हो है।
होइन होइन, अहिले जुन पसिना आएको छ नि, पसिना रोक्नलाई चाहिँ
अब उहाँ पनि राष्ट्रपति गए पनि अब राष्ट्रिय प्रमुख भएर जानुहुन्छ कि जनता भएर जानुहुन्छ, अब जसरी गएर गरे पनि राष्ट्रिय प्रमुख म हो भनेर गएर घमण्ड नगरिकन पूजा उहाँले पनि गर्दा हुन्छ। तर त्यो परम्परादेखि त दरबारबाट गइरहेको पूजा हो नि त, अनि त्यो स्थानबाट चाहिँ पूजा जान जरुरी छ। हेर्नु, त्यो परम्परालाई धाम्न, त्यो परम्परालाई थाम्न त्यसरी चाहिँ दरबारबाट पूजा जान जरुरी छ र दरबारबाट पूजा जान्छ, यसमा हामी ढुक्क छौँ।
ठिक छ, हामी भिडियोको अन्त्यमा पनि छौँ। जुन तपाईँले लामो समयदेखि सामाजिक सञ्जालबाट होस् या आम जनतालाई बुझाएर एउटा दोलखा भीमसेनमा पसिना आउनु के हो र त्यसको अनिष्ट पक्ष र विपक्ष के छ भन्ने कुरालाई राम्रोसँग केलाउनु भयो, त्यसबाहेक तपाईँमा अरू शक्ति के छ जो आम जनताले जान्न चाहेका छन्?
यस्तो छ, अब धेरै भक्तजनहरूको फोनहरू आउँछन्, आजै पनि अब धेरै भक्तजनहरू आउनुभयो, उहाँहरूले दर्शन मात्रै पनि गर्नुहुन्छ। कति अब म कहाँ व्यक्ति आएको होइन, मान्छे दौडेर आएको होइन, पीडा दौडेर आउँछ। हेर्नु, अब ऊ व्याधा व्यवधानहरू दौडेर आउँछन्।
हो।
अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब हजुरहरूलाई के प्रब्लम छ त्यो प्रब्लम मलाई देखाउनको लागि या त मबाट हजुरहरूलाई हेरिदिनको लागि, हजुरहरूको पीडा दूर गर्नको लागि हजुरहरूले एक मुठी गहुँ, एक मुठी गहुँलाई कपडा या त प्लास्टिकको झोला केहीमा राखेर बेलुका सुत्दाखेरि सिरानीमा राखेर सुत्नु होला। भोलि बिहान त्यही एक मुठी गहुँ, त्योभन्दा धेरै नल्याउनु होला, एक मुठी गहुँ लिएर आउनु होला। तपाईँहरूले आफ्नो प्रश्न पनि मनभित्र लिएर आउनु होला र त्यो समस्याको समाधान पक्कै पनि हुन्छ र गरिन्छ। र अर्को कुरा मलाई यहाँ जानकारी आएको छ, तपाईँको यो काँकरभिट्टा भन्ने ठाउँमा, काँकरभिट्टाबाट अलिकति मास्तिरपट्टि वडा नम्बर 8 मा एउटा दुर्गा मन्दिर बन्दैछ। दुर्गा भनेको शक्तिशाली देवी हुनुहुन्छ। शिवको एक रात हुन्छ, कृष्णको एउटा जन्माष्टमी हुन्छ, दुर्गाको चाहिँ नि 9 दिन पूजा हुन्छ, नवदुर्गा भवानी भनेर। दुर्गा भनेको अझै शक्तिशाली देवी हुनुहुन्छ र उहाँको चाहिँ नि मन्दिर बन्दैछ भन्ने मलाई जानकारी आएको छ। त्यहाँ चाहिँ नि अब भक्तजनहरूले सक्नुहुन्छ भने जे सकेको सहयोग गरिदिनु होला भनेर म अनुरोध पनि गर्न चाहन्छु।
एउटा कुरा मलाई अचम्म लाग्यो, अरू धामी झाँक्री अरू गुरु माताहरूले चाहिँ विशेष गरी चामल खोज्छन्, तपाईँ त गहुँ खोज्नु हुँदो रहेछ जोखाना हेर्दा या कुनै पनि कुरा हेर्दा, यो फरक किन आयो तपाईँमा?
यो गाउँबाट हेर्ने विधि भनेको प्राचीन विधि हो, प्राचीनमा थियो यो विधि र बिस्तारै चाहिँ नि अब लोप हुँदै हुँदै गएको थियो। तर मलाई चाहिँ नि आज्ञा यसबाट नै गर भनेर चाहिँ नि महाकाल प्रभुबाट आज्ञा भएको कारणले गर्दाखेरि मैले चाहिँ नि गाउँबाट नै गर्ने निर्णय गरेँ। म हजुरहरूको मिडियामा आएको पनि धेरै भएको छैन, यो एक हप्ता 10 दिन जति भयो मिडियामा आएको।
यो हो,
र अब मिडियाबाट धेरै भक्तजनहरूले थाहा पाउनुभयो, नत्र अरूलाई थाहा पनि थिए, धेरै आउनुभयो। तपाईँहरूलाई यो स्क्रिनमा हाम्रो आश्रमको नम्बर छ। हाम्रो आश्रम तपाईँको वैदिक सनातन जीव जगत कल्याण सेवा भनेर हाम्रो आश्रमको नाम रहेको छ र हजुरहरूको यस डिस्प्लेमा नम्बर रहेको छ, त्यस नम्बरमा फोन गरेर आउनुहोला। हजुरहरूको समस्या अवश्य पनि दूर हुनेछ भन्ने मेरो कामना छ।
हस्, भिडियोको अन्त्यमा छौँ। आम दर्शकलाई तपाईँले दिनुभएको सन्देश उहाँले मनन गरोस् र मिल्छ भने तपाईँले ठ्याक्कै औँला भाँचेर भनिदिनुहोस् के के उपचार चाहिँ तपाईँबाट हुन्छ, किनकि आज हामीले धर्म अर्थात् एउटा भीमसेनमा पसिना आएको विषयलाई धार्मिक स्थलसँगै आबद्ध रहेर तपाईँलाई कुरा गरायौँ। कुनै व्यक्तिहरू कुनै समस्यामा हुनुहुन्छ भने कस्ता कस्ता समस्या भएका व्यक्ति चाहिँ तपाईँकोमा आउने?
मान्छेको हरेक समस्याको चाहिँ नि उपचार हुन्छ र यो उपचारको निम्ति पक्कै पनि आउनुहोला, नबिर्सिनु होला। महाकालको आशीर्वाद रहनेछ।
हस्, धन्यवाद।